रवि कुलमान बालेन मिल्ने कुरा को जुन खिचडी भनौँ अथवा त्यो खालको एउटा शुभ सन्देश चाहिँ कति पाकिसक्यो, के हुँदैछ सर?
त्यसमा थपौँ होइन, त्यसमा जेनजीहरूलाई पनि थपौँ, अब नयाँहरू र विचार मिल्ने अरू साथीहरू।
ए
यो चाहिँ एउटा अलिकति बृहत एकताको एउटा प्रयास चलिरहेको छ। यसको अब निरन्तर केही दिनदेखि दिनौँ जसो चाहिँ अब विभिन्न चरणमा बैठकहरू बसेर चाहिँ कामहरू भइरहेको छ। अब आशावादी छौँ, हामी सबै आशावादी छौँ। अब सबै जनता जो पर्खेर बसिरहनु भएको छ उहाँहरूले पनि आशा गर्ने ठाउँ छ। प्रगति भएको छ, नतिजा आउन बाँकी छ।
प्रगति भनेको हजुर
नतिजा कहिलेसम्म आउन हामी अपेक्षा गरौँ?
अब यस्तो छ, यो अब सबै जति पनि चाहिँ घटकहरू, जति पनि दलहरू, जति पनि चाहिँ समूहहरू हुनुहुन्छ, सबैजनाले चाहिँ एकअर्काको सह अस्तित्व चाहिँ स्वीकार गर्ने वातावरण बन्ने बित्तिकै एकै मिनटमा चाहिँ सहमति हुन्छ। अनि यदि चाहिँ सबैजनाले चाहिँ अब अलि आफूलाई अगाडि राखेर हेर्ने चाहिँ प्रवृत्ति चाहिँ जारी रह्यो भने चाहिँ तपाईँको जति दिन बसे पनि हुँदैन। त्यही भएर एकदमै आशा प्रगति चाहिँ राम्रो भइरहेको छ र यो चाहिँ आज नै आजसम्ममा मूर्त रूपमा पुग्ने चाहिँ अपेक्षा गर्न सकिन्छ। हस्, धन्यवाद।
घटक भन्नाले वाम घटक पनि
होइन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन शाह मात्रै मिल्दै हुनुहुन्छ कि कुलमान घिसिङको टिम पनि
वाम घटक पनि भन्न खोज्छ क्या बुझिएन।
होइन, सर्वपक्षीय।
मिल्दैछ?
यो यसमा यस्तो छ कि एउटा पक्षीय छैन, यसमा जेनजीहरू पनि छन्, त्यस पछाडि विचार मिल्ने अरू अरू साथीहरू पनि हुनुहुन्छ। अनि प्रमुखज्यूको चाहिँ मेयरज्यूको चाहिँ उद्देश्य के हो भन्दै गर्दाखेरि एउटा व्यक्ति, दुईटा व्यक्ति, तिनवटा व्यक्ति होइन, व्यक्तिमा यो केन्द्रित भयो भने चाहिँ यो गलत हुन्छ। त्यही भएर जति पनि पक्षहरू छन् त्यो पक्षहरू सबैलाई समेटेर चाहिँ एउटा चाहिँ राजनीतिमा चाहिँ एउटा नयाँ रिफर्म चाहिँ एउटा फोर्स बनाउने चाहिँ उद्देश्य हो। हस्, धन्यवाद।
जे होस् ड्राफ्ट त तयार भइसक्यो छैन सर?
अभियन्ता सहित सबै आउँदैछन् त्यसो भए।
ड्राफ्ट त तयार भइसक्यो।
धन्यवाद।
अभियन्ताहरू को को आउँदैछन् यसो भन्न मिल्छ कि?
छैन।
ल धन्यवाद, भइसक्यो।
कस्तो हुनेछ पनि भन्ने होइन। जहाँसम्म लाग्छ यो बुझ्नेहरूले अलिकति महाभारत बुझ्नेहरूले होइन, साथीहरूले जेन्जीहरू पनि कहाँ आउनु धेरै बुझ्छन्, अध्ययनशील छन् नि।
सबै बुझ्छन् त तपाईँको लागि के लाग्छ? सबै बुझ्छन्? सबै बुझ्छन्?
धर्मग्रन्थदेखि लिएर अहिलेको टेक्नोलोजी दुवै कुरामा बराबर छन् जेन्जीहरू, बुझ्छन्। अब अझै उहाँहरूले बुझ्ने भाषामा म के भन्छु भने जेन्जी साथीहरूलाई जो आन्दोलनकारी छन्, आन्दोलनकारीमा नहुने भने त सडकमा नआउने, व्यवसाय गरेर लुकेर व्यवसाय गरेर बस्ने, उहाँ बाहिरतिर कोरियातिर डिटेन्सनमा हुनेहरू जो चाहिँ मिडिया फेमको लागि मात्रै आन्दोलनको नाममा आन्दोलन गरिरहेछन् होइन, म चाहिँ आन्दोलनमा गएँ भने फेम देखिन्छु, ओहो मिडियामा आउँछ भनेर गरिरहेछ, तिनीहरूलाई एकचोटि छातीमा हात राखेर सोच त हामीले हिजो आन्दोलन के को लागि गरेका थियौँ, कसको अपेक्षाको लागि गरेका थियौँ भनेको को आएपछि चाहिँ ठिक हुन्छ। घाइतेहरू बोकिरहँदाखेरि हामीले कसको नाम जपेका थियौँ त्यो एकचोटि सम्झ। बालेन रवि कुलमान एक ठाउँमा आउनु भएको छ, त्यसमा हामी कसरी उहाँहरूको सहयात्री बन्न सक्छौँ त्यो कुरा गर। आन्दोलनको नाममा आन्दोलन गरेर भोकै बसेर यो अनेक स्टन्टबाजी नगर। निर्वाचन हुनैपर्छ, राज्यको निकास नै त्यही हो, यो कुरामा क्लियर हो। अन्तरिम सरकारको 6 महिना अवधिभित्रमा निर्वाचन हुनैपर्छ, फागुन 21 मा हुनैपर्छ, त्यसमा दायाँ बायाँ हुँदैन। त्यो भोकै बसेर यहाँ गरेर त्यो राजीनामा भनेर त्यो कुरामा नलाग साथी हो, त्यो कुरा निर्थक मात्रै हुन्छ।
यसमा तपाईँको भूमिका बताइदिनु कस्तो छ सल्लाहले बुझ्ने गरी।
मैले अघि नै महर्षि वेदव्यास भनेको थिएँ नि, सबैसँग नजिक सबैसँग
व्यास लेख्ने त अब ग्रन्थ लेख्ने नै व्यास हो होइन?
अब यो दिनहरूको भदौ 23, 24 आजको दिनसम्म सरकार समीकरणदेखि लिएर सबै कुराको म पनि भोलि पर्सि लेख्छु।
मैले बुझेसम्म त तपाईँले नै
र अहिले
तपाईँले संरक्षण तपाईँले लेखेको जस्तो ग्रन्थको जस्तो कुरा आएको थियो, वेद व्यासले लेखेको भन्छन्
होइन, महाभारत त वेदव्यासले लेखेको त,
हो। यो जो अहिले भइरहेछ हजुर,
म त साक्षी पो त, उहाँ पनि साक्षी भएर देखेर पनि लेख्नु भएको छ।
अन्त्यमा सानो परिचय पनि पाउनु हजुर,
मेरो नाम ऋषि थापा, नामै ऋषि हो मेरो, बुझ्नुभयो?
धन्यवाद।
सोच साधु, तर म योद्धा हो, सर थापा योद्धा हो म, बुझ्नुभयो?
अन्त्यमा केही छ हजुर?
दिनभरि मैले भदौ 23मा सुन्नुहोस्, मैले 20 जनाभन्दा बढी, मैले भदौ 23मा 20 जनाभन्दा बढी उद्धार गरेको छु। मेरो त दायाँ बायाँको साथीहरू, सँगै बसेको दायाँ बायाँको साथीहरू मरेको हो, नजा नजा भन्दा पनि त्यो भदौ 23मा तिनीहरूले त्यसरी मारेको, बुझ्नुभयो? स्टार्टिङ टु इन्डसम्म म छु त्यहाँको, कसरी भएको छ
सब स्टन्टबाजी गर्दै आउँदैछन् भन्नुभयो तपाईँले चाहिँ अहिलेको कुन कुन आउँदैछन् नाम पनि भन्न मिल्छ कि के कसो?
हो त्यही त, त्यहाँ भएका बाहेक कुन कुन आउँदैछन् अब थाहा छ त्यसो तपाईँहरूलाई, कसरी नाम किन उनीहरूलाई किन त्यो नाम तोकेर यो त्यो गरेर भन्नु?
उहाँहरूले पनि भन्छ सुरुदेखि हामी अहिलेसम्म लागिरहेको छौँ, जेन्जी भाइहरू आएनन् त्यसपछि।
अनि त्यही त के का लागि लागेका हामीले सुरुमा गएर सत्ता पल्टाउँछौँ भनेर गएको होइन के, त्यो कुरा तपाईँहरू क्लियर हुनुहोस्। त्यो त परिस्थितिले त्यहाँ पुगे पछाडि सरकारले चलाएको गोली पछाडि त्यो हामीमाथि चलेको गोली कसरी चलिरहेको छ हेर, बच्चाहरू कसरी मारिरहेको छन् भनेर आम जनताले देखे पछाडि भदौ 24 भएको। अनि भदौ 24को संयुक्त क्रान्तिले गर्दाखेरि सरकार डलेको। भदौ 24मा जनता सडकमा नउत्रे भए त हामीलाई त सुन्नु भएन, पूर्व प्रमुखज्यूले चार सुरक्षा को चाहिँ प्रमुखहरूको बैठक राखेर हामीमाथि त आर्मीको बन्दुक M3 SLR LMGहरू युज गर्न खोजेको थियो, जसले एकजनाले हान्दा एउटा हान्दाखेरि तिनजनासम्म छेड्ने त्यस्तो प्रयोग गर्न खोजेको थियो। अनि यो कुरा चाहिँ बुझ्नु पर्यो। हाम्रो भदौ 23 को क्रान्तिलाई सार्थकता दिन अब फागुन 21 मा निर्वाचन हामी कहाँ कसरी परिवर्तनको लागि सहयात्री हुनैपर्छ, त्यसको तयारी गर्ने हो। यो विभिन्न स्टन्टबाजी म नै हुँ भनेर म मिराजको विषयमा पनि म तपाईँलाई भन्दैछु क्लियर, मैले त्यहाँ ऋषि धमलाजी पनि भनेको छु, म तपाईँलाई क्लियर भनिदिन्छु। हाम्रो आन्दोलन कुनै पार्टी सङ्घ संस्थाको थिएन, कुरा क्लियर हुनुहोस् है। सङ्घ संस्था थिएन। म चाहिँ तिमीहरूको नेता, माग मुद्दा चाहिँ यो हो, म राख्छु, तर त्यो दिन चाहिँ म आउँदिनँ, म व्यवसाय गरेर बस्छु, त्यहाँ गएर तिमीहरू लड्नु मर्नु, तर तिमीहरूको नेता चाहिँ म नै हुँ भन्ने थियो, थिएन नि। बुझ्नुभयो नि? हाम्रो माग मुद्दा हामी कलिक त्यो बेलामा ग्रुप ग्रुप थियौँ क्या, ग्रुप ग्रुप नै भएको हो त्यो। एउटा पुरै यो नै चाहिँ यो आन्दोलनको प्रमुख नेता भन्ने थिएन। साथीहरूले आफ्नो भूमिका निर्वाह गरेका थिए, जस्तो पुरुषोत्तम यादवहरूले स्वीकृति लिनुभएको थियो आन्दोलनको, खेम साउदहरूले स्वीकृति लिनुभएको थियो। अब म आफै पनि रक्षाबमको लागि नारा लेखेर आएको मान्छे हो। हामी टिम टिम थियौँ हो। अनि त्यो विषम परिस्थिति पछाडि साथीहरूले विभिन्न कुरा गर्न थालेपछि हामी जस्तै म जस्तो योद्धाले हो, बुझ्नुभयो नि, सुदन गुरुङलाई नेता बनाएको। अहिले पनि म तपाईँलाई यहाँ मेसेज देखाइदिन सक्छु, त्यो दिनमा तपाईँ गएर हाम्रो नेतृत्व लिइदिनुहोस् दाइ, हाम्रो प्रतिनिधित्व बनिदिनुहोस् भनेर भनेको के, त्यसरी हामीले नेता बनाएको। त्यो टाइममा चाहिँ लुकेर बस्ने होइन, कहाँ हो कहाँ हप्ता 10 दिनपछि जब मिडियाले चाहिँ सुदन गुरुङलाई डाउन गराउन, यहाँ त त्यही त छ नि। अब
मिडियाले डाउन गर्यो कि जेनजी भाइ बहिनीहरूले डाउन गर्यो?
जेनजी भाइ बहिनीले होइन, तपाईँहरूले होइन, मेन स्ट्रिमको मिडियाहरूले हो त्यो पहिला सुरु गरेका। यो चाहिँ कहाँ गयो त? मेन त पहिला त आएर मिडियामा बोल्ने त मिराज हो, कहाँ गयो त भनेर। अनि तपाईँलाई फेरि अनि अर्को एउटा कन्टेन्ट पनि तपाईँलाई दिन्छु, यहाँ सुन्नुहोस्। अनि हामीलाई सबैले परिचालित भन्छ नि, हामी परिचालित हो। भदौ 23 र 24 गते जुन सडकमा जाने हामी सबै परिचालित हो। हामी कोबाट परिचालित भन्दाखेरि हामी स्वर्गीय प्रेम आचार्यबाट परिचालित। बुझ्नुभयो? बिर्सिनु भयो होला तपाईँहरूले त। स्वर्गीय प्रेम आचार्य भनेको संसद भवन अगाडि आफैले आफैलाई पेट्रोल खनाएर आत्महत्या गर्नेको हो, उहाँको अवस्थाबाट परिचालित हो। किन त्यो भन्दाखेरि केही युवा हो, अब पनि देशमा भ्रष्टाचारको यस्तो व्यथिति छ, सुन्नु सुन्नु न, यस्तो व्यथिति यो अवस्था छ, तिमीहरू अब पनि भ्रष्टाचार व्यथिति विरुद्धमा उठेनौ, नेपालमै केही गर्छौ भनेर लाग्छौ भने चाहिँ तिमीहरू म जस्तै जलेर मर्नुपर्छ।
त्यो हामीले बुझ्यो होइन। बेरोजगारी र
त्यस कारणले गर्दाखेरि एकचोटि तिमीहरू आवाज उठाउ, तिमीहरू जाऊ सडकमा भनेर उहाँको परिस्थितिले भनेर हामी स्वर्गीय प्रेम आचार्यबाट परिचालित। बुझ्नुभयो नि? त्यो भएर
अन्त्यमा सानो राखिदिनुहोस्। मिडियाको अगाडि अहिले किन यो बैठकको अगाडि मिडियालाई नजानिदिनु खोजेको कि नआउन खोजेको कि उहाँहरू
होइन, तपाईँहरूलाई अब आवश्यक कुराहरू त मैले जति भनिदिइहालेँ। अब बैठकमा गएर मिडियासँगै गएर वार्ता गर्ने होइन कि, वार्ताको निचोड तपाईँहरूलाई आउँछ, बुझ्नुभयो नि?
अहिले ठ्याक्कै कता बसिरहेछन् त फिक्स अहिले पनि?
वार्ताको निचोड आउँछ, मिडियाबाटै हुने हो। तपाईँहरूले पनि हामीलाई सर सहायक गर्नुपर्छ। परिवर्तन तपाईँहरू पनि चाहनुहुन्छ नि होइन, परिवर्तनको लागि एकै ठाउँमा उभिनुपर्छ, आउँछ नि क्या। तर वार्ता मिडियाकै वरिपरि बसेर जसरी राम्रो हुँदाहुँदै वचनका कारणले कौरवबाट लडेका कर्ण सुनिल शर्मा हुन सक्छन् होइन। उहाँलाई अझै पनि के छ भन्दाखेरि युयुत्सु जो चाहिँ कौरवका जेठा भएर पनि पाण्डवबाट लडेका थिए, उहाँलाई त्यो हुने सम्भावना छ। तर उहाँ जहाँसम्म लाग्छ कर्ण हुनुहुन्छ होइन। युद्ध सत्यबाट नलडे कर्ण जसरी उहाँ दीर्घगति प्राप्त गर्नुहुन्छ है। अनि जसरी 18 दिनको महाभारतको युद्धमा अहङ्कारी दुर्योधन, व्यभिचारी विभीषण ढलेका थिए, त्यस्तै गरी व्यथिति र भ्रष्टाचारी चाहिँ भदौ 21 मा ढल्नेछन्, बुझ्नुभयो?
फागुन 21 मा।
अनि महाभारतमा शकुनीको कुरा सुनि शकुनीको कुरा सुनि दुर्योधनले गरेको अत्याचारमा पनि मौन रहन बाध्य रहने भीष्म पितामह, गुरु द्रोण, गुरु आचार्य जस्तै आफ्नै शिष्यबाट ढल्नेछन् पुराना दलभित्रका पनि असल मान्छेहरू, बुझ्नुभयो है। अनि यो सबैमा भूमिका सुशीला आमाको भगवान परशुराम जत्तिकै छ है। भगवान परशुरामको भूमिका महाभारतमा कतिको थियो तपाईँहरू आफैले खोज्नु होला है। अनि यसमा म चाहिँ ऋषि है, मेरो सोच साधु चाहिँ सोच, तर थर थापा कर्मले योद्धा हो म है। त्यसको लागि परेको ठाउँमा अमरसिंह थापा सम्झेर भदौ 23मा त्यसरी लडेको, हाम्रा घाइते साथीहरूलाई त्यसरी उद्धार गरेको है। अनि भगवान श्रीकृष्णलाई नचिनी उहाँको दक्षता क्षमता नचिने, गाली ओहिरो खनाउने चाहिँ शिशुपालहरू हुन् भन्ने।
ती भनेको को हुन्छन् त?
सुमना श्रेष्ठलाई जसरी गाली गरेको थियो नि, उनको उहाँको दक्षता क्षमता नचिन्ने ती चाहिँ शिशुपाल हुन्।
नबुझेर
अब यो अहिलेको परिस्थिति बुझिसकेपछि उहाँहरूले आफैले आफैलाई सुधार्नुहुन्छ होइन। अनि त्यस पछाडि र यो भदौ 23 र 24 मा दिनभरि लडेको र आजसम्म के कसरी भइरहेको सबैसँग नजिक भएर सबै थाहा हुने, तर गाउँ आजसम्म बसेको, वर्तमान भोगेर देखेर भविष्यलाई लेखेर सत्य र यथार्थ भन्ने म चाहिँ महर्षि वेदव्यास जस्तै म चाहिँ ऋषि थापा हो, बुझ्नुभयो नि। यो मेरो भूमिका चाहिँ अहिले यस्तो यही छ।
हुन्छ। आशा गरौँ नेपाली जनताले पनि वैकल्पिक शक्तिहरू एक हुन् भनेर खोजिरहेका छन्। तपाईँले भने जस्तो त्यो होस्, तर मनको लड्डु घिउसँग खायो भने जस्तो होइन, त्यो नहोस् होइन,
त्यो हुँदै हुँदैन। जसरी यो 5 अम्लाका 5 पाण्डव एक भएर एउटा ठुलो शक्ति बन्छ, मुठी बन्छ, त्यसरी नै उहाँहरू एक हुनैपर्छ। यसरी भएर निर्वाचनमा गएर जनताको मन जितेर निर्वाचनबाट आएको फ्रेस म्यान्डेटले हाम्रा जनताको माग मुद्दाहरू सम्बोधन गर्दै देश विकासतर्फ अघि बढ्नुपर्छ।
नेतृत्व गर्न सक्छ। हवस्, धन्यवाद सर।
एकदमै धन्यवाद।
सकारात्मक सोचौँ। अब भनेको चाहिँ अगाडि बढ्ने हो, पछाडि फर्किने होइन। निर्वाचन हुन्छ, तपाईँहरू सबै नेपाली जनताले एकपटक अब वैकल्पिक शक्ति र देश बनाउने शक्तिलाई साथ दिनुहोस्, त्यति नै हो। धन्यवाद।
जेन्जी पुस्तालाई पनि केही,
जेन्जी पुस्ता सबै अब मिलेर मेयर साहबसँगै छौँ, रविजीसँगै छौँ, कुलमानजीसँगै छौँ, हर्कजी पनि आउनुहोस् र त्यसपछि गोपी सर पनि आउनुहोस्, सबै मिलेर यो देश बनाऊँ के।
जेन्जीहरू किन मिल्दैनन्? किनकि तिनीहरू अझ पनि दलमा पनि जेन्जी देखि
मिलेका छन्, सबै मिलेका छन्। त्यो कहिले काहीँ अब यसो तपाईँहरूले गर्दाखेरि भाइरल बनाउनलाई नमिलिया देखा हो।
होइन, दलहरूले त जेन्जी भनेर देखाउनु भएको छ नि सबै दलहरूले।
जेन्जी त अब हजुर घरमा पनि जेन्जी हुनुहुन्छ, मेरो घरमा पनि जेन्जी हुनुहुन्छ। जेन्जी भने एउटा पुस्ता हो क्या, र विचारको हिसाबले सबै जेन्जीहरू देश बनोस्, यही देशमा बस्न पाइयोस्, हामी विदेशी नपरोस् भन्ने कुरा त छ नि त।
के दलहरूले फुट गराउन खोजेको हो त तिनीहरूले जेन्जी देखाएर?
त्यो अलिअलि त्यो सबैको रहन्छ, त्यो दलहरूलाई पनि दोष नदिउँ, दल पनि आफैमा नराम्रो हुँदैन, दलको नेतृत्व चाहिँ सही नभएको मात्रै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद सबैलाई।